तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र भोलि नयाँ वर्ष बैशाख 1 गते 2082 साल प्रारम्भ भएको छ। नयाँ वर्षको पहिलो दिन बैशाख 1 गते सोमबार, यो विशेष महत्त्व बोकेको दिन। हामीले केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि जीवन उत्तम भएर जान्छ, वर्ष उत्तम भएर जान्छ है त। हामीले कस्तो कर्मलाई जोड्ने त? विशेष त नयाँ वर्षको दिन हर कोही ब्रह्म मुहूर्तमा उठ्नु पर्यो। भन्नुको अर्थ बिहान सूर्य उदय अगावै उठ्नु पर्यो र शुद्ध जलले स्नान गर्ने, आफ्नो पाञ्चायन देवी देवताको पूजा गर्ने, साथमा विशेष त सूर्यदेवलाई अर्घ दिने। अब आफ्नो राशि अनुसार केही कर्मलाई जोड्न सकियो भने सर्वाधिक उत्तम हुन्छ। यो महत्त्व बोकेको दिन हो। नयाँ वर्ष प्रारम्भ भएको छ, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ जाँगरका साथमा नयाँ वर्ष प्रारम्भ भएको छ। त्यो कारणबाट अब हामीले के गर्छौँ, आफ्नो राशि अनुसारको केही कर्म गर्छौँ। जस्तो तपाईँको मेष राशि हो भने तपाईँले विशेष त ओम गम गणपतय नमः, ओम गम गणपतय नमः कम्तीमा पनि 11 पटक जप गर्नुहोस्, होइन भने 108 पटक गर्नुहोस्। अवश्य पनि उत्तम फल प्राप्ति भएको महसुस गर्नुहुनेछ है। ओम गम गणपतय नमः यति त गर्न सकिन्छ नि, 11 पटक अथवा 108 पटक तपाईँले जप्नुहुन्छ बिहान भने अवश्य पनि फल प्राप्ति राम्रै हुन्छ। तपाईँको मेष राशि मङ्गल कारक हुन्छ। मङ्गल भनेकै हनुमान अथवा गणेशलाई पुज्नुपर्ने हुन्छ। विशेष त तपाईँलाई गणेशको मन्त्र मैले दिएको छु, अवश्य पनि फल प्राप्ति भएको महसुस हुन्छ। सुरुवातको दिनमै यो गर्न सक्यो भने सर्वाधिक उत्तम। अब यसै गरेर वृष राशि तपाईँको हो भने वृष राशिको स्वामी शुक्र ग्रह, शुक्रका लागि ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो 11 पटक अथवा 108 पटक जप्नुहुन्छ भने सर्वाधिक उत्तम। अब मालाको सन्दर्भलाई कुरा गर्नुपर्दा क्रिस्टलको माला, स्फटिकको मालाबाट जप्नुभयो भने राम्रो हुन्छ, होइन भने यसै गरी मनमनै जप्दा पनि हुन्छ है, माला नलिकन मनमनै जप्दा पनि हुन्छ। अब मिथुन राशिको जातक जातिका हुनुहुन्छ, तपाईले ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः तुलसीको मालाले अथवा मनमनै जप्दा हुन्छ। 11 पटक कम्तीमा 108 पटक जप्नु सर्वाधिक उत्तम हुन्छ। तुलसीको माला हुँदा सर्वाधिक उत्तम हुने भइहाल्यो मित्र। अब यसै गरेर तपाईको कर्कट राशि हो भने ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः। सोम भनेको चन्द्रमा, कर्कट राशिको स्वामी चन्द्रमा। आफ्नो राशिको स्वामीलाई मजबुत बनाउनका लागि, शुभ बनाउनका लागि र एकदमै राम्रो फल प्राप्तिका लागि यो कर्म तपाईले गर्न सक्नुहुन्छ। शङ्खको माला, स्फटिकको मालाले तपाईले प्रयोग गरेर मन्त्र जप्न सक्नुहुन्छ 11 पटक अथवा 108 पटक। 11 पटक जप्नुहुन्छ भने त माला आवश्यक परेन, तर 108 जप्नुहुन्छ भने माला हुँदा उत्तम हुन्छ। सिंह राशिको जातक जातिका हुनुहुन्छ, सूर्यलाई अर्घ अनिवार्य रूपमा दिनु, साथमा ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र विशेष त रक्तचन्दनको मालाले जप्न सकियो भने राम्रो, होइन भने रुद्राक्षको मालाले जप्दा पनि हुन्छ। कम्तीमा 11 पटक, होइन भने 108 पटक। 11 पटक जप्नलाई मनमनै जप्ने, 108 पटक जप्नुहुन्छ भने रुद्राक्षको माला अथवा विशेष त रक्तचन्दनको माला हुँदा उत्तम हुन जान्छ मित्र। आजकै दिन विशेष प्रयोग गर्न सकियो बैशाख 1 गतेकै दिन भने अवश्य पनि फल प्राप्ति हुन्छ नै। यदि तपाईँको कन्या राशि हो भने विचार गर्नुहोस्, तुलसीको माला हुँदा उत्तम। 108 पटक तपाईँले ओम बुम बुधाय नमः यो मन्त्र जप्नुहुन्छ भने बुध ग्रह मजबुत हुन्छ, शुभ हुन्छ, जसको कारणबाट बुद्धि विवेकले भरिएर आउँछ। वर्षभर नै उत्तम फल व्यापारी वर्गका लागि उत्तम हुन्छ, विद्यार्थी वर्गका लागि पनि सर्वाधिक उत्तम हुन्छ, दिमाग तेज भएर जान्छ मित्र। अब तपाई तुला राशिको व्यक्ति हुनुहुन्छ भने ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो 11 पटक अथवा 108 पटक तपाईले जप्न सक्नुहुन्छ। यदि 108 पटक जप्दै हुनुहुन्छ भने क्रिस्टलको माला, स्फटिकको माला हुँदा उत्तम हुन जान्छ। माला नभए मनमा नै जप्दा पनि हुन्छ। वृश्चिक राशिको जातक जातिका हुनुहुन्छ, तपाईको स्वामी ग्रह मंगल हो। मंगल ग्रहलाई शुभ बनाउनका लागि वर्षभरै उत्तम फल प्राप्तिका लागि ओम गम गणपतये नमः, गणेश भगवानको आराधना प्रार्थना, साथमा ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ। धनु राशि यदि तपाईको हो भने विशेष त तपाईले धनु राशिका जातक जातिकाले ओम भ्रीम बृहस्पतये नमः। तपाईको स्वामी ग्रह बृहस्पति हो। बृहस्पतिलाई शुभ बनाउनका लागि ओम भ्रीम बृहस्पतये नमः 11 पटक अथवा 108 पटक जप्नु सर्वाधिक उत्तम हुन्छ। 108 पटक जप्दै हुनुहुन्छ भने विशेष त तुलसीको माला हुनु सर्वाधिक उत्तम हुन्छ। मकर राशिको जातक जातिका हुनुहुन्छ, तपाईको स्वामी ग्रह शनि हो। त्यो कारणबाट शनिदेवको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नु तपाईलाई सर्वाधिक उत्तम हुन्छ। 11 पटक अथवा 108 पटक रुद्राक्षको मालाले जप्नुहोस् यदि 108 पटक जप्दै हुनुहुन्छ भने। यसैगरी कुम्भ राशि तपाईको हो भने पनि मकर राशिले चाहिँ ओम सम शनैश्चराय नमः यो मन्त्र रुद्राक्षको मालाले 108 जप्नु सर्वाधिक उत्तम। सकिँदैन, सम्भव छैन भने 11 पटक जप्नु सर्वाधिक उत्तम हुन्छ। 11 पटक जप्दाखेरि माला आवश्यक परेन, मनमा नै जप्नु उत्तम हुन जान्छ मित्र। यो कुम्भ राशिसम्म राखे भने यदि तपाईको मीन राशि हो भने मीन राशिको स्वामी ग्रह बृहस्पति, देवताका गुरु बृहस्पतिका लागि ओम भ्रीम बृहस्पतये नमः, ओम भ्रीम बृहस्पतये नमः यो मन्त्र 108 विशेष त तुलसीको मालाले जप्नु राम्रो हुन जान्छ। यो गर्न सक्नुहुन्छ। होइन तुलसीको माला छैन भने मनमा नै जप्दा पनि हुन्छ। 11 पटक जप्नलाई तुलसीको माला चाहिएन, तर 108 पटक जप्नुहुन्छ भने अवश्य पनि तुलसीको माला आवश्यक पर्यो। अब यो वर्षको सुरुवातको दिन हो, जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्ति हुन्छ। वर्ष कस्तो बनाउने भन्दा मर्निङ सोज the day भनिन्छ नि, बिहानीले नै दिन कस्तो हुन्छ भनेर देखाउँछ। त्यही कारणबाट बैशाख 1 गतेको दिनै वर्ष कस्तो हुन्छ भनेर तपाईँलाई देखाउँछ। त्यो कारणबाट यो दिनमा शुभ कर्महरू गर्ने, सात्विक कर्महरू गर्ने, धार्मिक कर्महरू गर्ने, दान दक्षिणाको लागि यो दिन सर्वाधिक महत्त्वपूर्ण दिन हो। वैशाख भन्नु नै अब प्रचण्ड गर्मीको समय आयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जल दान दिनु सर्वाधिक उत्तम। दिन दुखी गरिब बटुवाका लागि जल दान दिनुस्, शरबत दान दिनुस्, सकिन्छ भने त फलफुलको जुसै दान दिनुस्, पानी भएका फलफुलहरू दान दिनुस्, जे सकिन्छ त्यो दान दिनुस्, दिन दुखीका नाममा दान दिनुस्। यो दिनमा तपाईँको घरमा पाहुना आउँछन् भने अवश्य पनि भोजन गराउनुस्, चिसो तातोको व्यवस्था गर्नुहोस्, माग्ने भिक्षु योगी जोगी केही आउँछन् भने अवश्य पनि दान दिनुस्, उनीहरूको मन दुखी बनाएर नपठाउनुहोस् ताकि खुसी भएर जाउन्। जसको अर्थ यो हो कि आजकै दिनमा तपाईलाई कसैले आशीर्वाद दिन्छ भने यो आशीर्वाद जीवनभरका लागि हुन्छ, होइन भने पनि वर्षभरका लागि हुन्छ। हामीले कस्तो कर्म गर्छौँ त यो दिनमा? मोज मस्ती रमाइलो नयाँ वर्ष मनाउने मात्र होइन, केही सामाजिक कर्म, केही धार्मिक कर्मलाई पनि हामीले जोड्नुपर्छ, परोपकारको कर्मलाई जोड्नुपर्छ। विशेष यो दिनमा, यो दिन सोमबार भएको कारणले शिवजीको दर्शन अवश्य पनि गर्नुहोस्। नजिकै आसपास शिवालय छ भने अवश्य पनि दर्शन गर्नुहोस्। शिवजीको आराधना प्रार्थनाले मात्रै पनि तपाईलाई राम्रो फल प्राप्ति हुन्छ। रुद्राभिषेकले अझ उत्तम फल प्राप्ति हुन्छ। सकिन्छ भने रुद्राभिषेक गर्नुहोस्, जलैले मात्र भए पनि रुद्राभिषेक गर्नुहोस्। तपाईलाई आफ्नो राशि थाहा छैन भने विशेष त शिवजीलाई दर्शन गर्नु, शिवजीलाई पुज्नु, त्यो नै सर्वाधिक उत्तम हुन जान्छ मित्र। ओम नमः शिवाय, ओम नमः शिवाय। यदि तपाईलाई आफ्नो राशि केही थाहा छैन, नारायणको नाम थाहा छैन भने विशेष त ओम नमः शिवाय यही मन्त्र जप्नु। सास सासमा यो मन्त्र होस्। यो विशेष दिन बैशाख 1 गते तपाईले शुभ बनाउन सक्नुभयो भने वर्ष नै शुभ हुन जान्छ। त्यो कारणबाट यो विषय र वस्तु तपाईमाझ राखेको छु मित्र। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभएको छ, आभारी छु। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, 2082 साल नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट। जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले आँटेका सोचेका कर्महरू पुरा हुँदै जाउन्, सफलताको शिखर चुमुन् तपाईँका पाइलाहरूले। यही शुभकामना तपाईँका लागि नयाँ वर्षको। हस्, हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, अनलाइनको माध्यमबाट हेराउने अथवा कार्यालय आएर हेराउने केही प्रक्रियाहरू रहन्छन्। ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।